फेरि पनि स्वागत छ हजुरहरूलाई यो मेरो के मम भ्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आजको साथ गाइज, आज फेरि नयाँ दिनमा नयाँ भ्लग लिएर आएको छु गाइज। आज चाहिँ भ्लग बनाउनुको कारण चाहिँ गाइज हजुरहरू सबैलाई थाहा छ हाम्रो देशमा के भइरहेको छ भनेर होइन। अब हिजो फर्स्ट दिन, आज सेकेन्ड दिन हो गाइज। अब आज सेकेन्ड दिनमा चाहिँ अब हामी पनि भाइ बहिनीहरूको हौसला बन्न जाउँ भनेर चाहिँ जान लागेको गाइज, एकछिन भए पनि है। अब के भन्नु, जति जस्तो हिजोको घटना भयो नि गाइज, त्यो चाहिँ सायद अहिलेसम्म नेपालमा भएको नै थिएन होला कि यत्रो सानो बाबु नानीहरू अब त्यसरी शहीद हुनु पर्यो होइन, आफ्नो देशको लागि ज्यान गुमाउनु परेको छ। त्यसरी पनि यत्रो ज्यान गुमाएर त्यस्तो दुःख गरेर हाम्रो यो भाइ बहिनीहरूले, यो नानी बाबुहरूले यत्रो मेहनत गरेको छ, यति पुलिसको लट्ठी गोली टियर ग्यासहरू खाएको छ नि गाइज। अब यति गरेर पनि अब केही भएन भने त कस्तो होला भन्नु न, कति हौसला आँटहरू टुट्छ होला यो नानी बाबुहरूको। त्यही भएर चाहिँ हामी सबैले साथ सपोर्ट दिएर चाहिँ उनीहरूलाई अगाडि बढ्नको लागि र हौसला दिनको लागि पनि त जान सक्छौँ नि त गाइज हामी पनि। त्यही भएर चाहिँ हामी जान लागेको गाइज। अब बिचरा हिजो फर्स्ट दिनमा अब यस्तो हुन्छ भनेर सोचेको पनि थिएन, मलाई त झन् त्यति आइडिया पनि थिएन यस्तो हुँदैछ अरे भन्ने त थाहा, तर यत्रो ठुलो रूप लिन्छ भनेको सोचेको पनि थिएन। म त हिजो माइतबाट बाबा आएको थियो अनि बाबालाई लिएर हस्पिटल गएको थिएँ गाइज। अब दिनभरि त्यहीँ हस्पिटलमा बिजी भयो अनि फर्किँदा त जाम हुन्छ, के को जाम भनेको त त्यही आन्दोलनको जाम रहेछ। अनि कतिजना घरमा आएर न्युज सुन्दा त कतिजना के के भयो अरे, के भयो अरे, आम्मा न्युज सुन्दा सुन्दा त त्यो टाउको त ब्लक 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 भएको क्या त्यो न्युज सुनेर, त्यो भिडियोहरू देखेर है। अब रातभरि सुत्न पनि सकेन, सायद म मात्र होइन सबैजना नेपाली जनताहरू सुत्न सक्नु भएन होला। किन भन्दाखेरिमा रातभरि त्यो बाबा आमालाई कस्तो भयो होला, जुन चाहिँ बाबु नानीहरू शहीद भएर आफ्नो देशको लागि ज्यान गुमाएर चाहिँ जानुभयो, उहाँहरूले चाहिँ फ्यामिलीले चाहिँ कति दुःख, मतलब कति दुःख सुख गरेर त्यत्रो ठुलो बनाएको थियो होला है। अनि कति रोएर बस्नुभयो होला रातभरि भनेर त्यो सोचेर चाहिँ मेरो दिमाग खाने रातभरि निन्द्रा पनि आएन गाइज। सायद सबै सारा नेपालीको निन्द्रा नै आएन होला। अब त्यही भएर आज सेकेन्ड दिनमा नानी बाबुहरूलाई हौसला दिनको लागि पनि हामी एकछिन जाँदैछौँ गाइज। अब हेरौँ अब के के हुन्छ है आजको दिन। यो नानी बाबुहरूको यत्रो मेहनतलाई चाहिँ हामी जाहेर नहुन दिउँ, के भन्छ अरे, यो परिश्रमको चाहिँ कुनै फल राम्रै आओस् भन्ने हाम्रो चाहना छ। यति भन्दै जाउँ गाइज। अब अन्त गाइज म यहाँ बहिनीलाई लिन आएको, तर यहाँ त पुरा टायर जलाइरहेको रहेछ। यहाँ त पुरा टायर जलाइरहेको रहेछ त भाइ, टायर जलाइरहेको रहेछ त। अन्त गाइज आमा त्यहाँ त पुरा यस्तो भइरहेको रहेछ, गाडी जलायो भने चाहिँ त्यहीँ होला पक्कै। नानीहरू म पुरा हिँडेर गइरहेको है, पसिना पसिना। अन्त है सबै गाडी त जलाएर अब फला मात्र बाँकी छ साँच्ची नै।
के जला त्यस्तो बेसी धुवाको मार्पोत कार्यालय अनि नापी कार्यालय, राजस्व कार्यालय सबै आगो लाग्यो।
सबै लाग्यो? ए नापी कार्यालय, राजस्व कार्यालय सबै आगो लाग्यो।
त्यही भएर त्यस्तो बेसी धुवा रहेछ कि।
ए लखटे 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 भाग्यो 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 सबै भाग्यो, आमाहरूले सबै भाग्यो। ल अन्त गाइस के भइरहेछ यहाँ चितवनमा, उता त जान डर लाग्यो। ओ फेरि अर्को पनि आएछ, तिनवटा केटा बाइकै भित्र लिएर गयो। हेर केटाहरूको जोस बिचरा, केटाहरूको जोस हेर त, गोली चले अरे भाइ। फेरि अर्को आइपुग्यो यहाँ, मान्छे त भटाभट आयो। गोली लागेको हेर्नु त गाइस, गोली लागेको यहाँ आमा, गोली लागेको ए भगवान्, के भइरहेछ यहाँ नेपालमा अहिले यस्तो गोली लागेको रे है।
यहाँ फेरि अर्को, यहाँ फेरि अर्को भाइ। बोल्न सकिरहेको छैन म त डरेर। के भइरहेको भाइ? फेरि ल्यायो, अर्को ल्यायो। फेरि अर्को ल्यायो, फेरि अर्को ल्यायो। बाइकै भित्र लिएर गएको। ओ my God, फेरि अर्को ल्यायो। ओसारेको ओसारे हो भाइहरूले। ओ my God, मान्छे ओसारेको ओसारे छ। फेरि ल्यायो, कति ल्यायो मान्छे त, कति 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 ल्याएछ ल्याएछ मान्छे बाइकमा ओसारेको हो, ओसारेको रहेछ।
ओइ ओइ ढल्ला।
हेर त हात,
के भयो?
हेर त हिर्काएर।
ओ my God,
तेरि will chair ल्यायो। हेर त।
कहाँ के मान्छेलाई?
Oh my God. भट्टाभट मान्छे ल्याएको फेरि ल्यायो। हेर त रगत, त्यो भाइको रगत। फेरि अर्को आयो हो। टाउकोमा लाख।
यसरी समातेको
ओहो, लिएर गयो भाइ, टाउकोमा लायो।
भिडियो भन्दा एउटा सहयोग गर्नु है। तपाईँहरूको आफ्नो ठाउँमा के कति साथीहरूको ब्लड बिरामी छ, सबलाई खला गर्नु है। बिरामीको ज्यान बचाउनु पर्छ है त। साथीहरू मेडिकल टिमहरू खटिरहनु भएको छ, तपाईँहरू के गर्नु त्यहाँ।
सही हो उसले भनेको पनि है।
होइन कि डराउनु बच्चा डराउँछ नि त, पानीको गोला गरे, टियर ग्यास गरे, त्यस्तो हुन्छ नि। उसले त डाइरेक्ट गोली हान्नु भने आज पनि बच्चालाई गोली हान्नु, त्यस्तो बच्चाको रगत बग्दाखेरि आमाको हामीलाई दिनु मन लाग्यो भने त्यो
बुलेट पनि त्यो मेटल बुलेट के है, त्यो रबर बुलेटै हुँदो रहेछ नि त। मजाले मेटल बुलेट लिएर आयो, फेरि लिएर आयो।
त्यसरी
हेर त गोली हानेर रगतै रगत गरेर ल्यायो। हेर त बिरामी घाइते, ओहो हस्पिटलै सबै रित्ति। कहाँ अट्नु हो यत्रो बुढो बाजेलाई धरी छोडेन त। लाठी हानेको छ है त्यता नेताहरूले यत्रो यत्रो बाबुहरूलाई के के गराएर यस्तो आक्रोशित भएर यसो रोडमा निकाल्ने बाध्य बनाउने नेताहरू मुद्दा र। ल हेर है, हाम्रो यहाँ अब रगत दिने कार्यक्रम हुँदैछ गाइस। केही गराउन सक्दैन, रगत दिएर भए पनि केही गरौँ, हाम्रो थोरै सहयोगले केही हुन्छ भने। कहाँ हानेको रे गोली? ए बम, त्यही त भने बमै पड्काएर आयो पुरा।
सोल्टिनी र दिदीले ब्लड डोनेसन गर्नु लाख, स्मल सपोर्ट फर जेनजे होइन।
आफ्नो तर्फबाट त जस्तो सहयोग गर्न सक्छ त्यस्तो गर्ने हो नि त होइन। अब मलाई पनि दिन मन लाग्थ्यो, मेरो चाहिँ अब आफ्नो पर्सनल प्रब्लमहरू छ। सोल्टिनी चाहिँ फर्स्ट टाइम दिँदैछ। नडर है सोल्टिनी, नडर। दुख्यो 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 सोल्टिनी? अब आयो।
म त हेर्दिनँ, म त मेरो ब्लड पनि हेर्दिनँ।
किन हेर न हेर। दुईजनाको खुट्टा सिधा गरेर। ब्याग भर्न आँट्यो। भन कस्तो दिदीको छिटो धेरै भरेको जस्तो लाग्यो छिटै, तिम्रो च्याप्टो भइरहेको त। दिदीको छिटो भएको लाग्यो, यताको त के सुक्यो त, ब्लड पास भएन क्या हो तिम्रो चाहिँ। यस्तो छ यहाँको माहौल चाहिँ। अरू अरू पनि ब्लड दिनलाई आउनुभएको छ सबैजना। बिरामी सङ्ख्या चाहिँ बढ्या बढै छ घाइतेहरूको होइन। रगत कमी भएर चाहिँ यहाँ रगत दिनलाई आउनु। झन् लास्टमा चाहिँ दिदीको फर्स्ट भयो, सोल्टिनीको अझै सोल्टिनीको भ्याएको छैन अझै। फर्स्टमा सोल्टिनी दिएको, झन् दिदी लास्टमा दिएको, दिदीले भ्यायो, सोल्टिनीको चाहिँ भ्याएन। कहिले नदिइरह जस्तो भएको होला नि। अब भयो होला, टमक्क भयो। तिम्रो कुन ग्रुप रे? ओ पोजिटिभ है, ओ पोजिटिभ। ओ पोजिटिभ अलि हुन्न होइन, रेयर होइन। ब्लड लग्यो, फाइनल्ली भ्याइयो। दिदी झन् लास्टमा चाहिँ दिदी फर्स्ट। ल ठिक छ, ल you have done good job.
Blood दिनेको सङ्ख्या चाहिँ बढिरहेको छ गाइज, आउँदै जाँदै आउँदै जाँदै गरेर दुईजना दिने गयो, दुईजना फेरि भइरह्यो, दुईजना हामी नै भइहाल्यो। हामी चारजनामा दुईजनाले मात्रै दिन मिल्यो, दुईजनाले दिन मिलेन। ल हामीले पनि जेनजी पुस्ताको लागि चाहिँ केही गर्न नसके पनि ब्लड डोनेसन गरेर है। अहिले त्यत्रो बिरामी दिदीबहिनीले अब दुईजनाले मिलेन, अब हामी दुईजना। त्यो उति जलायो होला क्या त्यो कार्यालयहरू के, अहिले त टायरहरू अन्त पुरा कार्यालय जलायो जस्तो छ, कालै भयो त। खै त दिदी? आमामामामामा, के भइरहेछ यस्तो? ओमा, के पड्का भाइ? ए सबै जलाइदियो। ओ my God. फुटाइदियो सिसा सिसा। आमा केटाहरूले। ए केटाहरूले। ल फुटाए फुटाइदिए फुटाए। के अदालत हो यो? आमामामामा। पुलिसहरू हेरेको हेरे भएन। पुलिसहरूको साथ उडिसक्यो के? मर्न लेखेको नि हिँड्दै नि मर्छ भनेर थाहा छैन। बाइक त भेट्दैन, अँ भेट्दैन। कहाँ जाने अब? तल जाने भने होइन नगरपालिका? ल ल ल बाई, ल बाई, ल हामी जान्छौँ। ल हेर्नु गाइस, चितवनको माहौल के भइरहेको छ अहिले महानगरपालिकामा होइन? नगरपालिका।
दिदी यार धेरै अगाडि नजाऊँ।
यार मलाई त कसम। अनि हो, जाऊँ है दिदी, सिधै यता नअड्क्यौँ के, बरु उतै गएर बसौँला। एकबार बालौँ, एकमा चलाउँछु है एकमा।
ल जति म चलाउने अन चाहिँ गर।
साला चोरहरूलाई गर्न त ठिकै गरे हो, तर आफ्नै ज्यानको डर लाग्यो नि।
कुखुरा लिएर गएको छ
अघि कुखुरा लिएर गएको अन्त हाँसो लाएर।
हेर त त्यो कुचीहरू। यहाँबाट जाउँ है अब।
ल।
उता देखाऊ। हेर त यत्रो भएको
My God दिदी, खतरा यार धुवा।
धुवा आएको त। होइन, घरै जलाएछ, घरै जलाएछ, देख्यौ?
हँ?
आगो लागेछ अनि घरै जलाएछ त्यहाँ उठेको
अँ हो र? ओए, घर त चल्नु भएन नि त यार।
हेरै त। बाई,
आइयो, बाई।
एकछिन भए पनि है। ल बाई, ल ल त गाइस, पड्किरहेको अझ के के पड्क्यो पड्क्यो।
बाई।
हेर्नु त, नगरपालिका त पुरा ध्वस्त बनाएको। मैले यहाँ घरबाट खिचेको गाइस। अहिले म घर आइपुग्यो। नानीहरू आत्तिएर फोन गरेर गरेर म आएको गाइस। अहिले हेर्नु त धुवा नगरपालिकामा। ल हेर्नु त गाइस, आगो हेर त, यता लाग्यो।
गाईहरू घर आइसक्नु भयो।
ल ओहो my God, पुरा होइन, त्यो एटिएम कार्ड लाग्यो कि एटिएम कार्ड, ओहो एटिएम भ्याएको
बाहिर क्यान्टिनमा लागेको, पुरै क्यान्टिनमा। एटिएममा लौ मार्यो।
आन्टी हजुर धुवाँ देखेकै छैन।
पैसा माथि गएर भाटभाटिनीको एटिएम कार्डको त्यो बक्सहरू सबै आगो लागि भयो। ल सिद्धो सिद्धो, अहिलेसम्म त भाटभाटी आगो लाग्यो भाटभाटिनी।
पुरै जल्यो, पुरै जल्यो।
ओहो हेर उडेको, सेट।
त्यो चोर्चाएर
ए भाटभाटिनी सिद्धो सिद्धो बाबा।
अनि कति वर्षपछि बन्द
भन्दैन अब।
आमामामामामा, ओ my God, के भइरहेछ?
के पड्क्यो त्यो?
कति डर हो।
के पड्क्यो त्यो?
पर्केन, अघि बस्ने मान्छे त्यहाँ होला है घरमा वरिपरि।
ओ सेट।
कहाँ चाहिँ आगो लाग्यो चाहिँ? बाइकहरू कति थियो होला है?
होइन, केही थिएन आन्टी।
तेरो टाउको भित्र, उसको भित्र
यतापट्टि झऱ्यो है आन्टी।
त्यो बाइक सब निकाल्यो हुन्छ कि जनताले
यहाँतिर त आउँदैन होला है, तर आउँदैन।
बाइक निकाले पनि टप्काउने नै हो।
तर निभ्न थाल्यो है।
टप्पाउने होइन नि बाबु, गाडी ल्याएर फटाफट गाडीमा हाल्न हुन्छ नि।
आन्टी
त्यहाँको मालिकले हो।
तिमीहरूको भाटभाटिनी अब जानै पाएन अब कति टाइम।
अब मैले स्यान्डविच नि किन्न पाएन।
हामी त जान्छौँ पनि, जान्छौँ पनि।
के किन्न? स्यान्डविच।
यो काम चाहिँ अब ठिक गर्यो गलत गर्यो थाहा भएन है, उनीहरूको भित्री कुरा अब। ल
त्यो उड्यो। करप्टेड पिपुलहरूको यो हो।
ओ उड्यो।
My God,
हेर्नु त जङ्गल
अँ भनिरहेको छु।
हेर त धुवाँ त। आज मैले यति धेरै कुरा जलेको देखेँ भाइ उता यता।
मलाई त फिल्म सुटिङ भयो जस्तो लाग्यो।
कसले बच्चालाई मार भनेको थियो र यिनीहरूले? कसले गन
होइन।
ल हेर्नु गाइज, म माथि गएर आइसक्यो, हजुरहरूले हेर्नुभयो होला है।
चला भनेको?
अब हामीले केही गर्न नसके पनि जे भए पनि एकछिन गएर उभिदिएँ। अनि त्यो बिचरा त्यो भाइहरूलाई है, अब त्यस्तो एउटा त बहिनी पनि लिएर आएको थियो, भाइ बहिनीहरूलाई त्यो हस्पिटलमा गोली लागेर त्यो हिर्काएर होला नि, त्यो कसैको टाउको फुटेको, कसैको हातमा त्यस्तोहरू चाहिँ लिएर आएको थियो गाइज। अनि त्यो चाहिँ हस्पिटलमा लिएर आएको थियो। यति धेरै हजुरहरूले हेर्दै हजुरहरूले हेर्नु नै भयो होला। अनि उनीहरूलाई चाहिँ रगतको एकदम कमी छ भन्दै थियो, रगतको एकदम कमी भइरहेको छ, हजुरहरूलाई कसैलाई रगत दिन मन लाग्यो भने चाहिँ हजुरहरू दिन सक्नुहुन्छ भनेर भन्नुभएको थियो त्यहाँ। त्यही भएर चाहिँ हामीले केही गर्न नसके ब्लड चाहिँ डोनेसन गरेर आयो है गाइज। अनि त्यो सरकारी हस्पिटल मात्र होइन कि यता अरू हस्पिटल सिएमसी अनि पुरानो मेडिकल कलेजहरूमा पनि धेरै छ यो के भन्छ अरे घाइते भएको मान्छेहरू है। हामी चाहिँ त्यता जान सकेन, सिएमसीसम्म त गयो गाइज हामी, तर बिरामीहरूले बेड पुरा खाली नै छैन भन्ने कुरा गर्थ्यो। हामी भित्र चाहिँ पसिएन, बाहिर हेरेर चाहिँ आयो है। अब भर्खर घर आइपुग्यो गाइज। त्यसपछि अब न्युजमा हेर्छु, अब आज काठमाडौँमा के के भइरह, के के भइसक्यो भनेर चाहिँ न्युज हेर्छु गाइज। अब केपी ओलीले त राजीनामा दिइसक्यो भन्ने कुरा त सुनेको थिएँ मैले अघि नै होइन। अब त्यति भन्दै गाइज यो भ्लगबाट अर्को भ्लगसम्मको लागि बाई बाई गाइज। अब मबाट केही गल्ती भएछ होला भने त्यसको लागि I'm so sorry होइन।